चुनाव कहिले हुन्छ? उसले कति 17 र 27 गते जुन भनेको छ, वैशाखको 17 र 27 गते, त्यो असम्भव छ। म तपाईँहरूलाई कारण भनिदिन्छु।
प्रतिनिधि सभा फाउन्डेसन हो, जग हो भने त्यसको धुरी हो प्रधानमन्त्री। फाउन्डेसनै भत्काइसकेपछि धुरी रहिरहन्छ, रहन सक्दैन। उनले पहिले राजीनामा गर्नु पर्थ्यो, प्रतिनिधि सभाको विघटन र राजीनामा सँगै गर्नु पर्थ्यो र त्यसरी सँगै गरेकोलाई राष्ट्रपतिले के भन्नु पर्थ्यो भने तपाईँ काम चलाउ सरकारको प्रधानमन्त्री हुनुभयो।
एउटा विश्वविद्यालय थियो, आज 12वटा विश्वविद्यालय कसले बनायो? कांग्रेसले बनायो। एउटा मेडिकल कलेज आज 20वटा मेडिकल कलेज छ, कसले बनायो? नेपाली कांग्रेसले बनायो। 7000 किलोमिटरबाट आज 90 अलमोस्ट 1 लाख किलोमिटर बाटो खन्यो, कसले खन्यो? कांग्रेसले खन्यो।
हिजो मात्रै काठमाडौँमा चाहिँ प्रचण्ड र माधव नेपालहरूले प्रदर्शन गर्नुभयो। त्यो च्यालेन्ज केपी ओलीलाई होइन, हामीलाई हो। हामी के मात्रै हो भनेदेखि अब जनतामा एउटा बुझाइ के पुगेको छ भने यो कम्युनिस्टहरूले देश अगाडि बढाउन सक्दैनन् भन्ने कुरा बुझिएको छ।
उहाँ कम्युनिस्टहरूको अब त भन्छन्, अब कम्युनिस्ट विश्वबाट नै पलायन भयो। अब हामीले आफ्नो कार्ड राम्ररी प्ले गरे भने नेपालबाट पनि कम्युनिजमहरू अब समाप्त भएर जान्छ। जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। तपाईँहरू सबैको नेपालको जय होस्। धेरै कुराहरू बद्री पाण्डेले राखिसक्नुभयो र त्यसमा दीपकज्यूले पनि अत्यन्त राम्रो कुराहरू गर्नुभयो। मैले भन्ने पर्ने कुरा धेरै कम छ, किनभने उहाँले राखिसकेपछि भन्नुपर्ने कुरा कम भएको हुनाले म दुई तिनवटा कुरा मात्रै राख्छु। नम्बर 1, अहिलेको यो विषम परिस्थितिमा नेपाली कांग्रेसले कुन बाटो लिने हो? हामीले चुनावमा जाने हो, हामीले आन्दोलन गर्ने हो, यो दोधारमा हामी बस्नु हुँदैन। हामीले आन्दोलन गर्नै पर्छ, किनभने संविधान 70 वर्षपछि यो संविधान आएको हो, यसको रक्षा गर्ने नेपाली कांग्रेसको कर्तव्य बन्छ। हामीले यो संविधानलाई कुनै हालतले पनि रक्षा गर्नुपर्छ र संविधानको माथि कुठाराघात भएको छ। ओली सरकारले यो संविधानलाई कुल्चिएको छ र संविधानमा नभएकै बाटो हिँडेर उनले विघटन गरेका छन्। त सर्वप्रथम हामीले पुनर्गठनको लागि हाम्रो आवाज बुलन्द गर्नुपर्छ, नम्बर 1। अब दोस्रो पक्ष के छ भने चुनाव। चुनाव कहिले हुन्छ? उसले कति 17 र 27 गते जुन भनेको छ, वैशाखको 17 र 27 गते, त्यो असम्भव छ। म तपाईँहरूलाई कारण भनिदिन्छु। अहिले कम्युनिस्ट पार्टी फुटेको छैनन्, दुई टुक्रा भएको छैनन्। आधिकारिक रूपमा जबसम्म उनीहरूले चुनाव चिन्ह, सूर्यको चुनाव चिन्ह कसले पाउँछ, एउटाले पायो भने अर्कोले फेरि सर्वोच्चमा रेट हाल्छ अनि त्यो 2 महिना चल्छ। तसर्थ चुनाव हुन सक्ने सम्भावना म देख्दिनँ। र ओली गिर्जाबाबु जस्तो होइन, गिर्जाबाबुले 64मा भन्नुभयो नेपाली कांग्रेस हारे हारोस् तर देश हार्नु हुँदैन भनेर उहाँले चुनाव गराउनु भयो। त्यो मनस्थितिको हाम्रो केपीज्यू हुनुहुन्न, उहाँले हार्ने चुनाव किन गराउने? यसो विचार गर्नुहोस् त, हार्ने चुनाव किन गराउने? र उहाँ हारिरहनु भएको छ। उहाँ कम्युनिस्टहरूको अब त भन्छन्, अब कम्युनिस्ट विश्वबाट नै पलायन भयो। अब हामीले आफ्नो कार्ड राम्ररी प्ले गरे भने नेपालबाट पनि कम्युनिजमहरू अब समाप्त भएर जान्छ। त्यसको लागि म यति मात्रै भन्न चाहन्छु साथीहरूलाई कि एकजुट भएर हामीले उभिनु पर्यो। त्यो तेरो र मेरो नभनिकन एकजुट भएर उभिनु पर्यो र आउँदो निर्वाचनमा नेपाली कांग्रेसलाई कसैले हराउन सक्दैन। हाम्रो विचार राम्रो छ, हाम्रो इतिहास अत्यन्त गर्वशाली छ, हाम्रो कार्यकर्ताहरू पूर्वदेखि पश्चिमसम्म यथेष्ट छन्। तसर्थ र हामीले दिएका, हेर्नुहोस्, हामीले जब गिरिजाप्रसाद कोइरालाले प्रथमचोटि प्रधानमन्त्री बन्नुभयो 48देखि 51 सालसम्म, त्यो गोल्डन इरा हो त्यो नेपालको लागि। तपाईँहरूको हात हातमा मोबाइल कसले दियो? कांग्रेसले दियो। एउटा विश्वविद्यालय थियो, आज 12वटा विश्वविद्यालय कसले बनायो? कांग्रेसले बनायो। एउटा मेडिकल कलेज आज 20वटा मेडिकल कलेज छ, कसले बनायो? नेपाली कांग्रेसले बनायो। 7000 किलोमिटरबाट आज 90 अलमोस्ट 1 लाख किलोमिटर बाटो खन्यो, कसले खन्यो? कांग्रेसले खन्यो। आकाशमा हवाईजहाजहरू उडायो, कसले उडायो? त्यही 3 वर्षको भित्र।
र केपी शर्मा ओलीको 3 वर्ष नागिसकेका छ, उनले एउटा ढुङ्गा पनि उठाउन सकेका छैन। यत्रो सम्भावना, असङ्ख्य सम्भावनाको पुञ्ज हो भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्थ्यो। म त्यो कुरा बल्ल बुझिरहेको छु, कति सम्भावना छ नेपालमा। पर्यटनको सम्भावना कोभिडले गरिदिया छ, हाइड्रो इलेक्ट्रिकको सम्भावना जसमा काम भइरहेको छ। तेस्रो, यहाँ 17 लाख हेक्टर खेती योग्य जमिन छ, 9 करोड जनतालाई त्यसले खुवाउन सक्छ कृषकहरूको भनाइ। हामीले अब तपाईँ हेर्नु सिक्किम र भुटान, उनीहरूले खुर्सानी बेचेर कमाइरहेको छन् पैसा, के भेडे खुर्सानी, के भेडे खुर्सानी बेचेर हाम्रो यत्रो मलिलो माटो छ। अब यो सिक्टा र के के योजनाहरू भइसकेका छ पानीको, त्यो पानीलाई हामीले प्रयोग गरेर हामीले उन्नत जातको बिउ र मल दिए भने कृषकहरू अत्यन्त खुसी हुन्छन्। अहिले कृषितर्फ 3% बजेट छ, बीपी कोइरालाको समयमा 30% बजेट थियो। कृषि प्रधान देश त्यसैले भनिन्छ। अहिले अब आएर हामीले युवाहरूलाई सम्बोधन गर्नु पर्यो। 60% 40 वर्षभन्दा कम उमेरका युवा छन्, उनीहरूलाई कृषिमा आकर्षित गर्न सक्नु पर्यो। हाम्रो हाइड्रो विदेशलाई किन बेच्ने, इन्डियन्सहरूलाई किन बेच्ने? हामीले नै यहाँ युरिया प्लान्ट खडा गर्न सक्छौँ, 10,000 मेगावाट लाग्छ। अनि त्यो युरिया भारत जान्छ, बङ्गलादेश जान्छ, पाकिस्तान जान्छ, श्रीलङ्का जान्छ, सबै युरिया अहिले खाडी मुलुकबाट आउँछ। हामीले यहीँ उत्पादन गरेर त्यो युरियालाई हामीले चाहिँ दिन सक्छौँ र हाम्रो मलको कमी त्यसपछि हुँदैन। हाहाकार हुन्छ, मल नपाएर किसानहरू कत्रो छटपटाइरहेका हुन्छन्। यस्तो राम्रो, त्यसैले मैले भने असङ्ख्य सम्भावनाको पुञ्ज हो। यहाँ जे गरे पनि अत्यन्त राम्रो। म मेडिकल डाक्टर, त्यो बेला मलाई सम्झना छ, मैले मेडिकलमा पढाउँदै गर्दाखेरि कुनै पनि रोग नेपालमा पाइन्छ, यस्तो रोगै छैन। अमेरिकामा पढ्न गयो भने केही रोगहरू खालि हामी फोटोमा मात्रै हेर्छौँ, यहाँ त हरेक रोग, हरेक स्टेजेस, रोगको स्टेजेस पनि। त्यसैले यो ठाउँ अत्यन्त उर्वर ठाउँ हो, हामीले यसलाई प्रयोग गर्नुपर्छ र भविष्य नेपाली कङ्ग्रेसको अत्यन्त उज्जवल छ। तर एउटै कुरा के गर्नु पर्यो भने हामी मिल्नु पर्यो, एकजुट हुनु पर्यो र नेपाली कङ्ग्रेसलाई दीपक गिरीले भनेका जस्तै हामीले विचार दिने मात्रै होइन, त्यसलाई प्रयोगमा ल्याउने, त्यसलाई स्थापित गर्नको लागि पनि नेपाली कांग्रेस सक्षम छ।
सरकारले गरेको पहिलो बैठकले गरेको नयाँ नियुक्ति अरू 3 जना मान्छेको नियुक्तिलाई उहाँले सदर गरिदिनु। हामीले त्यही बेला भन्यौँ यो चाहिँ अब निरङ्कुशतातिरको यात्रा सुरु भयो। दुई तिहाईको दम्बमा अब कम्युनिस्टहरूले अधिनायकवाद लाग्ने काम गरे भनेर भन्यौँ। अघि सञ्जय दाईले भन्नुभयो। त्यसपछि विभिन्न कुराहरू, विभिन्न सङ्घ संस्था, जस्तो सङ्घीयतामा प्रधानमन्त्री भनेको आफू स्वेच्छाचारी हुने होइन, प्रधानमन्त्रीले अधिकार केन्द्रीकरण गर्ने होइन। यो सङ्घीयता भनेकै के हो भने एउटा सरकार होइन, 761वटा सरकारले काम गर्ने हो। उहाँले माथि पनि, माथि होरिजेन्टल्ली पनि अधिकारहरू आफ्नो नियन्त्रणमा लिन खोज्नुभयो अनि भर्टिकल्ली पनि स्थानीय तह र प्रदेशहरूलाई अधिकार दिनु भएन। स्थानीय तहहरू अहिले पनि अप्ठ्यारोमा छन्, ऐन बनाउन पाइरहनु भएको छैन। स्थानीय तहहरूले राम्रो कार्यकारी पाइरहनु भएको छैन। स्थानीय तहहरूको भूमिकालाई खुम्च्याउने काम माथिबाट भएको छ। यी प्रदेशका मुख्यमन्त्रीहरू यी केपी ओलीका लाचार छाया बनेर मुख्यमन्त्रीबाट निकालिदिन्छन् कि भनेर केन्द्रमा चाहिँ कुनै किसिमको संविधानमा भएको व्यवस्था अनुसारको अधिकार पनि लिन खोजिरहेका छैनन्। अनि हामीले यो कुरा भन्दै गयौँ। त्यति मात्रै भएन, विभिन्न ठाउँ संस्थाहरू अघि उहाँले भने जस्तो राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, यो राजस्व अनुसन्धान विभाग, समाज कल्याण परिषद, जो अरू मन्त्रालय अन्तर्गत थिए प्रधानमन्त्रीले आफू अन्तर्गत दिन थाल्नुभयो। त्यति मात्रै होइन, अब कानुन संविधान उल्लङ्घन गर्न थाल्नु। राष्ट्रिय मानवाधिकार आयोग जसले सरकारले गरेका मानवाधिकारका उल्लङ्घनका घटनालाई समेत खबरदार गर्ने, सरकारलाई समेत कारवाही गर्न सक्ने त्यो हैसियत राख्ने चाहिँ राष्ट्रिय मानवाधिकार आयोग, त्यसको विधेयक यस्तो मस्यौदा गरियो कि महान्यायाधिवक्ता भनेको चाहिँ प्रधानमन्त्रीले नियुक्त गरेको व्यक्ति, त्यो अन्तर्गत राष्ट्रिय मानवाधिकार आयोगलाई राख्ने गरी त्यो चाहिँ विधेयक ल्याइयो र त्यो विधेयक हामीले रोकेको रोकै छ। मिडिया काउन्सिलको विधेयक, यहाँ शिवजी अहिले हुनुहुन्न, मिडिया काउन्सिलको विधेयकका माध्यमबाट मिडियाहरूलाई नियन्त्रण गर्न खोजियो। सूचना प्रविधिको विधेयकका माध्यमबाट अहिले जुन सूचना प्रविधिको हामीले उपयोग गरेका छौँ त्यसलाई नियन्त्रण गर्न खोजियो। राष्ट्रिय सुरक्षा परिषदको विधेयक अहिले पनि त्यो पाइपलाइनमा थियो। त्यो के भने राष्ट्रिय सुरक्षा परिषदले मात्रै नेपाली सेना परिचालन गर्न सक्छ, तर उहाँले त्यो विधेयकलाई संशोधन गरेर प्रधानमन्त्रीको तजविजमा नेपाली सेना सञ्चालन गर्न मिल्ने खालको चाहिँ विधेयक ल्याउन चेष्टा गर्नुभयो। यो सबै कुरा हामी भन्दै गयौँ र अहिले के देखिन्छ भने सरसर्ती हेर्दा कम्युनिस्ट पार्टीहरू विभाजित भएको कारणले, उनीहरूमा अन्तर्द्वन्द्व फैलिएको कारणले यसले हामीलाई कुनै असर गरिरहेको छैन। उनीहरूको विभाजनका कारणले चाहिँ यो केपी ओलीले गरे कि भन्ने हामीलाई लाग्न सक्छ। तर हामी के कुरामा स्पष्ट हुन जरुरी छ भने विद्या भण्डारी लालमोहर लगाइदिने, मैले जे भने त्यो मान्ने राष्ट्रपति छँदै हुनुहुन्छ, अब मैले जे गरे पनि हुन्छ भन्ने कुरा प्रधानमन्त्रीले सोच्नु भएको हो। यतिसम्म कि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा त्यो प्रतिनिधि सभाबाट निर्वाचित भएको प्रधानमन्त्रीले प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्दैन। प्रतिनिधि सभा फाउन्डेसन हो, जग हो भने त्यसको धुरी हो प्रधानमन्त्री। फाउन्डेसनै भत्काइसकेपछि धुरी रहिरहन्छ, रहन सक्दैन। उनले पहिले राजीनामा गर्नु पर्थ्यो, प्रतिनिधि सभाको विघटन र राजीनामा सँगै गर्नु पर्थ्यो र त्यसरी सँगै गरेकोलाई राष्ट्रपतिले के भन्नु पर्थ्यो भने तपाईँ काम चलाउ सरकारको प्रधानमन्त्री हुनुभयो, चुनाव सम्पन्न गर्नुहोस् भन्नु पर्थ्यो। उहाँहरू दुईजनाको संवैधानिकै चुनाव हो भन्ने मिलोमत भए पनि त्यति मात्रै गर्नु भएन, मन्त्रीहरू बनाउनु भयो। भर्खरै निर्वाचित भएको प्रधानमन्त्रीको जस्तो गरी मन्त्रीहरू बनाउनु भयो, जबकि मन्त्री बनाउनु मिल्दैन। तपाईँहरूलाई म सम्झना गराउँ, त्यो बेला माओवादी र एमाले एक ठाउँमा उभिएपछि 74 सालमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री, शिक्षा मन्त्री लगायत अनेक महत्त्वपूर्ण जिम्मेदारी लिएका, विभागीय जिम्मेदारी लिएका मन्त्रीहरूलाई अब प्रधानमन्त्री र गृहमन्त्रीकै बीचमा अविश्वास भएपछि त चुनाव सञ्चालन त गर्न सकिन्न। अनि उहाँले जनार्दन शर्मा गृहमन्त्री हुनुहुन्थ्यो लगायतलाई उहाँले बिना विभागीय मन्त्री बनाएर चाहिँ झन्डा हल्लाउन मात्रै पठाइदिनु भयो, तर उहाँले नयाँ गृहमन्त्री नियुक्त गर्नु भएन, नयाँ शिक्षा मन्त्री नियुक्त गर्नु भएन। त्यो जम्मै जिम्मा चाहिँ प्रधानमन्त्रीले आफू अन्तर्गत लिनुभयो। कारण के थियो भने काम चलाउ सरकारको प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न मिल्दैन। त अहिले उनको क्रियाकलाप के देखिन्छ भने सम्पूर्ण रूपमा प्रतिनिधि सभा, मलाई हटाउने प्रतिनिधि सभालाई पनि सिध्याइदिन सके, मभन्दा माथि राष्ट्रपति हुनुहुन्छ, मैले यो सत्ता चाहिँ अनन्तकालसम्म चलाउने हो भन्ने सोचिरहनु भएको छ। र हाम्रो अब अहिले कुन कम्युनिस्ट पार्टीसँग चाहिँ सङ्गत हुने, चुनावमा जाने कि पुनर्स्थापना गर्ने भन्ने विषयमा हामी हाम्रा आफ्ना बुतामा उभिनुपर्छ भन्ने लाग्छ मलाई। हामीले केपी ओलीले जुन अधिनायकवादतिर जाने यात्रा प्रारम्भ गरे त्यसको चाहिँ नाइके भए, ठिक त्यसरी नै अर्को कम्युनिस्ट घटकलाई पनि हामीले शङ्का गर्न जरुरी छ। किनभने हामीले संसदमा कुरा उठाउँदा उहाँहरू कहाँ हुनुहुन्थ्यो त्यो बेला? हामीले संविधान मिच्न थाल्नुभयो भन्दा कहाँ हुनुहुन्थ्यो उहाँ? हाम्रो कुरालाई उहाँहरूले वास्ता गर्नु भएन। काङ्ग्रेसलाई तह लगाएका छौँ भने चाहिँ गरेर उहाँहरूले केपी ओलीलाई अझ चाहिँ गलत काम गर्नका लागि त्यो बेला उकास्नुभयो। अब आज चाहिँ अरण्य रोदन गरेर हुँदैन, आज आलाप विलाप गरेर हुँदैन। हाम्रो दृष्टिकोण के हुनुपर्छ भने यो व्यवस्थालाई समाप्त गर्ने कुराको नाइके केपी ओली हुन् भने तिनका बतियार प्रचण्ड र माधव नेपाल पनि हुन् भन्ने कुरामा हामी स्पष्ट हुनु। र हामी के कुरामा पनि क्लियर हुनुपर्छ भने अब फुटे जितौँला भन्ने ढङ्गले मात्रै सोच्ने होइन कि जस्तो अस्ति यहाँ चाहिँ केपी ओलीको सभा आयोजना भयो, यहाँ त्यो बेला मानिसहरूले विभिन्न ठाउँबाट कोरोनाका बेला यात्रा गर्न नपाएका मानिसहरू जिल्ला गाडीमा जिल्लाहरूबाट, यहाँ तपाईँहरूले देख्नुभयो धनगढीमा जिल्लाहरूबाट ठुलो करोडौँ करोड खर्च गरेर यहाँ मान्छे भेला गरियो। त्यो भेला गरेर यति ठुलो सङ्ख्यामा देखाइयो कि त्यो च्यालेन्ज भनेको प्रचण्ड र माधव नेपाललाई होइन, त्यो च्यालेन्ज हामीलाई हो, नेपाली काङ्ग्रेसलाई हो। हिजो मात्रै काठमाडौँमा चाहिँ प्रचण्ड र माधव नेपालहरूले प्रदर्शन गर्नुभयो। त्यो च्यालेन्ज केपी ओलीलाई होइन, हामीलाई हो। हामी के मात्रै हो भनेदेखि अब जनतामा एउटा बुझाइ के पुगेको छ भने यो कम्युनिस्टहरूले देश अगाडि बढाउन सक्दैनन् भन्ने कुरा बुझिएको छ। मैले त त्यही बेला चुनावका बेला धेरै ठाउँमा के कुरा आग्रह गरेको थिएँ भने यो लोकतन्त्रको फुलबारीमा यिनीहरू जानकारी भएका, अभ्यस्त भएका अनुभवी माली होइनन्। अनुभवी मालीले गमला कहाँ राख्ने, कुन जातको फुल गमलामा रोप्ने, कुन फुल जातको फुल बाहिर रोप्ने, बिउ कति चाहिन्छ, मल कति चाहिन्छ, पानी कति चाहिन्छ, त्यो अनुभवीले मात्रै जान्दछ, काङ्ग्रेसले मात्रै जान्दछ। उनीहरू समस्याको पहाड खडा गर्न सक्छन्, समाधानको चाहिँ बिन्दु पहिल्याउन सक्दैनन्। यदि मैले त्यो बेला भनेको कुरा म यतिखेर सम्झना मलाई भइरहेछ। 15 वर्षपछि कांग्रेसले हारे पनि हुन्छ, जिते पनि हुन्छ, मैले त्यो बेला भनेको थिएँ। किनभने 15 वर्षसम्ममा या त नेपालका कम्युनिस्टहरू सुध्रिसक्छन्, सुध्रेनन् भने पनि सिद्धिसक्छन् 15 वर्ष। तर अहिले यदि कम्युनिस्टहरूले जिते भने बाँदरको आत्मा नरिवल हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। आज वास्तवमै बाँदरको आत्मा नरिवल भएको छ र उनीहरूले यसलाई दुर्दशातिर लिएर गएका छन्। त्यो कुरा अब जनताले बुझेका छन्।